जय विश्वकर्मा बाबा। ए थुक्का थुक्का। यस्तोमा यहाँ निक्ल्यो भने यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, जुत्ती लाउने यहाँ, हटा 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 हटा, गङ्गटा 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 कस्तै ठिङ्गी। गोप्रोको चार्ज पनि सक्नु लागेको छ यार मामपाका। यहाँ त ठाडै ओह्रालो छ त हौ। गोप्रोको ब्याट्री पनि सक्यो, पानी पनि पर्दैछ। इस हिलो यस्तो ग्याच ग्याच छ, यस्तो बाटो त कति पार गरेर आइयो आइयो क्या। कसरी छ नि, कसरी छ नि यार, लाने यार गर्ने त।
गइयो मरिन्छ, बरु यतै बस्नु, नखाइ नपी होइन।
फर्केर आउँछु ल मामा।
नसराप्नु न मामा, हामी मर्दैनौँ होला।
होइन, सरापेको होइन क्या, बरु बाँचौँ।
होइन, आउँछौँ क्या मामा, हामी त भिर मात्रै त्यो खिच्नु मात्रै जानु आँटेको क्या, खोला मात्रै।
बाँच्नै त मान्छेहरू कम त छ, धरान जानेहरू छैन, को रुट छैन र क्या।
छ त, ठिक छ त। छैन भने हामी फर्केर आउँथ्यौँ क्या।
अहिले बिदा मागेर जाने, फेरि फर्केर आउने,
त्यही भएर त मैले पुरापुरी बिदा मागेको छुइनँ त नि।
आधा मात्र हो।
आधा मात्रै मागेको छु क्या, आधा मात्रै मागेको छु। लु ल आइज, यसो विचार गर्छौँ नि।
तर बाटो चाहिँ छैन नि होला।
ल भाउजू छुना। अहिले चाहिँ हामी मामा घरबाट निस्क्यौँ। आज चाहिँ पहिरोले गर्दाखेरि बाटोहरू पुरै बन्द छ अरे, त्यही भएर सबै उता धरानतिर जाने गाडीहरू यतै रोकिरहेछ क्या, मान्छेहरू थुनिरहेछ। तर हामी चाहिँ अब एक दिनलाई भनिकन आएको, आज 3 दिन भइसक्यो पानी परेको परेकै। बाइक चाहिँ जसरी भए पनि अब तान्दै ओर्दै घचेट्दै भए पनि जान्छ कि भनिकन कोसिस गर्नको लागि चाहिँ निस्केका छौँ। यदि भएन छ भने चाहिँ फेरि हामी फर्किन्छौँ मामा घरै। यदि भएछ भने, सम्भव भएछ भने चाहिँ हामी चाहिँ आज धरानै पुग्छौँ। यसो विचार गर्ने हो, गाह्रै छ भने चाहिँ फर्किने हो। बाइक चाहिँ यहाँ माथि छ, मामाको घरैसम्म चाहिँ बाइक पुग्दैन नि त। यहाँ त नेट नभएर, नेट नचलेर, लाइन पनि छैन नि त। नेट नचलेर अस्तिको ब्लग पनि हाल्न पाएको छैन। अब हेलो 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 हेलो, पालिया क्यामेरा हो, क्यामेरा। लाइनहरू नभएर, नेट नचलेर अस्तिको ब्लग पनि हाल्न पाएको छैन। अब एकैचोटि आउँला यो ब्लग सुत्दै, एकैचोटि अब धरान पुगेर मात्रै ब्लग चाहिँ आउँछ। अब चाहिँ बाइक चाहिँ यहाँ परेर राखेको छ, बाइक निकालिकन जाने हो। बाइक चाहिँ यहाँ छ। अब चाहिँ हामी निस्किन्छौँ, हेरौँ बाटो के कस्तो छ। आयो चढ।
पुगिन्छ त,
अब हेरौँ, पानी सिमसिम सिमसिम आइरहेछ। मेन भनेको यहीँ भनेको होला सायदै बाटो।
तर गाडी गएको छ होइन, बाइक गएको छ,
गाडी गएको छ त्यहाँ हेर न मामपाक्स
हेर्नुपर्छ
बाटो यस्तो छ, बाटो चाहिँ यस्तो रहेछ। बाइक त जानु त जाने रहेछ।
ल बाटो चाहिँ यस्तो रहेछ। यतिकोले त हामीलाई त केही पनि फरक पार्दैन नि। यस्तै यस्तै बाटो हो भने चाहिँ हामी चाहिँ पुगिन्छ है फेरि धरान आज। अहिलेको जस्तो बाटो हो भने चाहिँ सजिलै पार गरिन्छ, त्यस्तो बाटोले चाहिँ हामीलाई चाहिँ छेक्दैन। अहिले चाहिँ हामी यहाँ सादी बजार चाहिँ आइसकेको छौँ। बाइकहरू त यता टन्नै राख्ने चाहिँ रहेछ। हेरौँ बाटो के कस्तो छ। बाइकहरू चाहिँ टन्नै राखेको छ है। यहाँ पनि झरेको रहेछ बाटो त। बा यता गाडी गएको छैन जानु चाहिँ, बाइकहरू पनि गएको छैन,
अगाडि हेर्छु होइन, अगाडि मोटो मोटो भ्लग, मोटो भ्लग भनेर भरे
गाडी चाहिँ गएको रहेन रहेछ। है यता त डेन्जर ठाउँ यार, बा कस्तो डेन्जर देखेको। बाइकहरू पनि कुदेको रहेन रहेछ यार यता त। हाम्रो चाहिँ आज मोटो भ्लगै होला जस्तो छ, घर चाहिँ पुगायो होला जस्तो लागेन मलाई यस्तो अवस्था देखेर।
गैँची लिएर आउनु भनिहाल्छु नि।
है आज हामी घर पुगायो होला जस्तो छैन त यस्तो मौसम देखेर। मौसम पनि कालो न कालो, तुवालो लागेको, बाइकको एउटा दाब छैन, बाइक हिँडेको छैन, सबले जाँदैन नै भन्दैछ। सबले जाँदैन भन्दा भन्दै नै हामी चाहिँ आउनु चाहिँ आइयो। ऊ यहाँ पनि रहेछ अलिकति पहिरो। बाफ रे बाफ, यहाँ त कुदेको छ यार गाडी,
हो है, टायर बेगरको चक्का कुदाउँछ कि क्या हो?
त्यहाँ त कुदेको छ यार। ओइ मापाका सिसा जस्तो बज्यो त
होइन, तेरो अगाडि कि पछाडिकोले चाहिँ यस्तो फ्याँक्छ हौ।
अगाडिकोले होला हौ, कस्तो फ्याँक्छ यार,
अन्त हिजो पनि त्यस्तो यार।
च्याङल्याङ च्याङल्याङ फ्याँक्छ यार। गोप्रोको ब्याट्री पनि बचाउनु पर्ने छ, गोप्रो पनि पुसेको पुसेको गर्नुपर्ने छ। यहीँनिर होला सायदै, जाँदैन भनेको। भगवान, बाटो त हेर त, क्या हो नि यस्तो, भगवान बाटो त के हो नि यस्तो, के हो नि यस्तो। बाइक एउटा चाहिँ गएको रहेछ भगवान, तर कहाँदेखि फर्केर आएछ कुन्नि। तल हेरौँ अँधेरो न अँधेरो भिर, माथि हेरौँ भिर, तुवालो लागेको त्यस्तै, गाडीहरू एउटा छैन। भगवान खत्रै राइड होला जस्तो छ आज हाम्रो। लगातार 3 दिनको पानीले बाटो यस्तो बिजोग बनाएको छ। भिड पनि सानो सानो छैन यार, एकदम जोगिनु पर्ने हुन्छ। त चाहिँ माथितिर हेरे झ्याँ पहिरो झर्ला जस्तो भयो भने त बाफ्रे बाफ, गाडी भोलि पनि जाँदैन नि। गाडीको चक्करमा बस्छ भने त नि हामी त नि हप्ता दिन त यतैतिर अनि बास हुन्छ त यार। ठिक गाडीको चक्करमा चाहिँ नबसेको राम्रो है। बाइक मात्रै गएछ भने पनि ठुलो कुरा हो हाम्रो लागि चाहिँ। ठिक बाटो हेर त, एउटा बाइक चाहिँ चलेको छ यहाँ, तर त्यो बाइक सक्सेस भएको छ कि छैन त्यो चाहिँ थाहा छैन,
जबरजस्ती
पुगेको छ कि छैन त्यो चाहिँ थाहा छैन, तर बाइक हिँड्नु चाहिँ हिँडेको छ है यहाँनिर। झ्याम झुमै ठुलै अब पहिरो गएको छ भने त बाइक त चल्ने कुरै आएन। अनि खोलाहरू अस्तिको त्यत्रो सानो सानो खोलाहरू यत्रो यत्रो भएको छ। अनि बाफ रे बाफ, अनि ल हेरौँ त, अस्तिको त्यत्रो सानो सानो खोलाहरू अहिले आइकन कत्रो कत्रो भएको छ, शेर भइरहेछ। अस्तिको बिल्ली अहिलेको शेर, बाफ रे बाफ। ठिक अनि बाटो चाहिँ कता छ त नि, कसरी लाने त यो जाँठा? बाटो बनाम, कुन खोला हो यो?
यो के त त्यो गाडी उहाँ उहाँ गर्दैन खोल्छ, गाडी उहाँ गर्दैन खोल्ছি।
यहाँनिर अनि मधेसीले टपेको होइन हामीलाई, त्यो खोल्ची क्या त।
त्यही खोल्सी यत्रो भएको। अनि गाडीहरू चाहिँ कसरी जान्छ त यस्तोमा? अनि
गाडी अब लगभग नभए पनि 10-15 दिन बन्दै रहेछ।
ल हेरौँ त, अनि बाटो यस्तो छ नि कसरी चाहिँ जान्छ र? खोइ गाडी बाइक कता हरायो? बाइक उडाएर लग्यो क्या हो? टैट। अनि यस्तोमा अनि कसरी चाहिँ लाने त? यस्तोमा यहाँ निक्ल्यो भने यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँ चाहिँ निकाल्न सक्नुपर्छ। के होइन त्यहाँ, यहाँ कसरी निकाल्ने यहाँ? ओ यहाँ निकाल्नुपर्छ। अँ हामीले जुक्ति लाउने हो, जुक्ति लाउने, जुक्ति लाउने, जुक्ति लाउने, यताबाट ल्याउने, यताबाट जुक्ति लाउने, यहाँ हटा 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 केटा हटा हटा केटा हटा केटा हटा। हटा हटा केटा हटा हटा। त्यही माथि खोर्सानी खाएर आएको, अनि बाटो यसरी बनाउनु पर्दैछ। हैट हैट। त्यता त छोड्दैन, त्यता छोड्दैन, यता चाहिँ गरौँ न। यता बाइक चाहिँ त्यहाँ छ, हेरौँ त बाटो यस्तो छ। यहाँ त खोल्न, यहाँ त्यता होइन, यहाँ बना बना बना। हैट, बाटो यस्तो छ अनि कसरी जान्छ त अनि गाडी?
छोडाएको सानो खोल्सीले त्यो बाटो यहाँ जेनतेन गरेर अलिअलि चाहिँ बनाएको। अँ गर्दै जानुपर्छ। अँ गाडी त नजाने भन्दै थियो अरे यसरी। पेट दुख्यो?
अनि कति बल पऱ्यो माछालाई अघि।
ठिक छ त। हाम्रो राइडरलाई पेट दुख्यो अरे, अलिक खोर्सानी अलिक ज्यादा अचार खुवाइ भयो होला।
एउटा बाइक चाहिँ पार गरियो, अब मेरो बारी छ है। जय विश्वकर्मा बाबा।
जय विश्वकर्मा बाबा। ल।
जान्छ जान्छ।
जय विश्वकर्मा बाबा। या एउटा यो चाहिँ पार गर्यो। हामी जस्तै दुईजना पनि रहेछ आजै नगई नहुने खालके, उहाँहरू पनि जाँदै हुनुहुन्छ। उहाँहरू त झन् अझ एकजना लेडिज हुनुहुँदो रहेछ। हामी नभएको त गाह्रो हुन्थेछ उहाँहरूलाई, एकदमै गाह्रो हुन्थेछ। यस हामी त अब केटा केटा, बाइक पनि हल्का छ, जसो तसो गइहालिन्छ है। कि त ठुलै पहिरै जानु पर्यो हामी नपुग्नुको लागि चाहिँ, बाटो नदेखिने गरी, वारपार नदेखिने गरी। यस्तो वारपार बाटो देखिने छ भने त हामी जसो तसो गइहालिन्छ है। उहाँहरूलाई पनि हेल्प गर्नुपर्ने हुन्छ, उहाँहरू पनि धरानै जानुहुने रहेछ। बाटो बिचमा उहाँहरूलाई थाहा भई थाहा भए पनि अलपत्र पर्नु त दिनु भएन। यस हामी चाहिँ उहाँहरूको पछाडि पछाडि जाँदैछौँ। अब कहाँनिर अप्ठ्यारो बाटो छ फेरि त्यहाँ पनि हेल्प गर्दै जाने विचारले गर्दाखेरि चाहिँ हामी पछाडि पछाडि हिँडेको हो क्या। अनि त हामी त हुत्तिहाल्छौँ अगाडि नै हुरुरुरुरु। तर हामी चारजना अब मिलिमिली जाने हो। अब यो हाम्रो यात्रा हामी दुईको मात्रै नभएर चारको भइसक्यो क्या। चारजनाको आँटले अब पुग्ने हो हामी। ल हेर त यहाँ हिलो,